नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। माथिल्लो कक्षामा पढ्ने विद्यार्थीलाई तल्ला कक्षाको बालबालिकाको पढाइ तथा बानी बेहोरा सुधारका लागि परिचालित गरेमा त्यसबाट सकारात्मक नतिजा आउने रहेछ। आज हामी त्यसका बारेमा कुरा गर्छौँ। स्कुल फर्किए 12 बालबालिका, घाँस काट्ने प्रतियोगिता। नेपालगञ्जको धम्बोजी माविका केही विद्यार्थीले इच वान टिच वान अभियान अन्तर्गत स्कुल छाडेर बसेका 12 बालबालिकालाई फेरि स्कुल पढ्ने आउने बनाएका छन्।
नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 बेलासपुर गाउँका पढ्दा पढ्दै विद्यालय जान छोडेका 12 जना मुस्लिम र चिडिमार समुदायका बालबालिकाहरू पुनः विद्यालय भर्ना भएका छन्। गरिबी र चेतनाको कमीका कारण विद्यालय तहको पढाइ छाड्न बाध्य बालबालिका सेभ the चिल्ड्रेनको सहयोगमा सुरु गरिएको इच वान टिच वान कार्यक्रमपछि पुनः विद्यालयमा भर्ना भएर निरन्तर पढ्न थालेका छन्। नेपालगञ्जको धम्बोजी माध्यमिक विद्यालयको कक्षा 11 र 12 का विद्यार्थीले पढ्ने रहर हुँदाहुँदै पनि विद्यालय छोडेका विद्यार्थीहरूलाई उनीहरूकै घरमा गएर 3 महिनासम्म दैनिक 2 घण्टा पढाउने कार्यक्रम हो इच वान टिच वान। 3 महिने पढाइमा सामेल 12 विद्यार्थी फेरि स्कुल फर्केका छन् र आफ्नो पढाइलाई निरन्तरता दिइरहेका छन्। उनीहरूलाई पढ्ने वातावरण र शैक्षिक सामग्रीहरू भने सेभ the चिल्ड्रेनको सहयोगमा बाँके युनेस्को क्लबले मिलाइदिएको थियो।
पहिला भन्दा पनि अहिले तिनी धेरै जानिन् र नजानेको कुराहरू तिनीलाई हामीले सिकाएको र हामीले नजानेको कुरा तिनीहरूसँग सिकेको।
कक्षा 3 पढ्दा पढ्दै छोडेथिन्। त्यसपछि 2-3 वर्ष भइसकेको थियो छोडेको। अनि त्यति पढ्न पनि आउँथेन, राम्रो ह्यान्डराइटिङ पनि थिएन, बोल्नमा धेरै डराउँथिन्, बोल्नै नसक्ने, नेपाली बुझ्दै नबुझ्ने। त्यसपछि अलि चाहिँ अहिले पढाउँदा एकदम राम्रो पनि बोल्न नि बोल्छिन्, डराउन्निन्, स्कुल पनि गइरहेछिन्।
यो कार्यक्रम निकै उपयोगी भएकाले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 ले उनीहरूलाई सम्मान गरेको छ।
शिक्षालाई हामीले सबैलाई पहुँच पुर्याउन सकेनौँ। शिक्षाको पहुँचबाट कोही बाहिरिन पुग्यो अथवा चाहिँ हामीले त्यो उमेरलाई क्याच गर्न सकेनौँ भने भोलिका दिनमा पछुताउनु मात्रै पर्छ।
घाँस काट्ने प्रतियोगिताका बारेमा सुन्नुभएको छ? यो खेल चाहिँ होइन, यो त सामूहिकता र वातावरण संरक्षणको अभियान हो।
हातमा घाँसको भारी बोकेर हिँडिरहनु भएको छ फुलमाया कार्की। उहाँ घाँस काट्ने प्रतियोगितामा आफू र आफ्नो समूहले काटेको घाँस जोख्न लैजाँदै हुनुहुन्छ। सुन्दा अचम्म लागे तापनि घाँस काट्ने प्रतियोगिता वातावरण जोगाउने र सामूहिक कार्यभावना बढाउने एउटा गजबको उपाय हो। यो प्रतियोगिता आयोजना भएको थियो ललितपुरको चापागाउँ स्थित साङ्ग्रिला अर्फानेज होममा।
हाम्रो घरमा 3वटा गाईहरू पाल्नुभएको छौँ र त्यो घाँस काटेर उहाँ गाईहरूलाई दिने र अङ्कलहरूले दुःख पनि गर्नु पर्दैन हामीले काट्यो भने। र हाम्रो घाँस कटिङ गऱ्यो भने हाम्रो इन्भाइरोमेन्ट सफा पनि हुन्छ र इन्भाइरोमेन्ट सफा देखिन्छ अनि जुगाहरू सर्पबाट हामी बच्न सक्छौँ।
प्रतियोगिताका लागि पहिला अर्फानेज होमका सबै बालबालिकाहरूलाई विभिन्न समूहमा बाँडिन्छ। त्यसपछि उहाँहरूले समूहमा मिलेर वरपरको घाँस काट्नुहुन्छ। समय सकिएपछि सबै समूहले आफूले काटेको घाँस लगेर जोख्नुहुन्छ अनि सबैभन्दा धेरै वजनको घाँस काट्ने समूहलाई विजेता बनाइन्छ। बालबालिकाहरूले काटेको घाँस अर्फानेज होममा पालिएका गाईहरूलाई खुवाइन्छ।
हाम्रो यस साङ्ग्रिला अर्फनेजमा सबैजना मेम्बरहरू मिलेर हामीले ग्रुप डिभिजन गरेका थियौँ। त्यतिमध्ये कुनै ग्रुपमा चाहिँ 5जना, कुनै ग्रुपमा चाहिँ 6जना थियौँ। त्यो मध्ये चाहिँ हाम्रो ग्रुपले चाहिँ सबैजना मिलेर एकदम लगनसाल गरेर काम गऱ्यौँ र अनि हाम्रो ग्रुप चाहिँ फर्स्ट आयो। अनि त्यो हामीलाई एकदमै धेरै खुसी लाग्यो।
यस्ता रोचक तरिका अपनाएर वातावरण सरसफाइमा अगाडि बढेमा बालबालिकामा वातावरणप्रतिको आफ्नो दायित्वको भावना बढ्ने निश्चित छ।
हस् त, आजलाई यति नै।
नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई,